सम्पत्ति शुद्धिकरण ऐनमा भएको जुन व्यवस्था छ, यो व्यवस्थालाई अहिले यो सायद सरकारले हतारोमा ल्याउनु परेर हो वा बेहोसीपूर्वक आएको हो, यो सीमित गर्ने, सङ्कुचन गर्ने दिशातर्फ गएको मैले देख्छु। दोस्रो, खास किसिमका कसुरहरूलाई उन्मुक्ति पाउन सक्ने अवस्था यो संशोधनमा देखिन्छ सभामुख महोदय। यसको अतिरिक्त अहिले सरकारले ल्याएको संशोधन भन्दा अझ व्यापक, अझ विस्तृत विधेयकको तयारी आजको आवश्यकता हो सभामुख महोदय। फाइनेन्सियल एक्सन टास्क फोर्सले जे चिजलाई नेपालमा सङ्केत गरिरहेको छ र हामी चाँडै ग्रे लिस्टबाट आफूलाई माथि उठाउनको लागि जुन आतुरीपूर्वक काम गर्दैछौँ, यो काम गर्नका लागि पनि सभामुख महोदय यसको बृहत र व्यापक तयारी गर्नुपर्छ। यो समयको एउटा सीमाभित्र बाँधेर यो विधेयक ल्याएर दिगो र सही काम हुन सक्दैन सभामुख महोदय। प्रस्तुत विधेयकका संशोधनहरू अस्पष्ट छन्, अमूर्त रहेका छन्। यो विधेयकमा कसले अनुसन्धान गर्ने, कसले अभियोग लगाउने, कुन अधिकारीले मुद्दा चलाउने, सम्बन्धित सरकारी वकिल भन्या को हो स्पष्ट छैन सभा महोदय। यो विशेष कानुन सम्पत्ति शुद्धिकरण ऐनमा स्पष्ट व्यवस्था हुनुपर्छ भन्ने कुरातर्फ म सङ्केत गर्न चाहन्छु। सभा महोदय, यहाँ अनौठो एउटा बडो टिप्पणी गर्नुपर्ने र माननीय अर्थमन्त्रीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय आएको छ। दफा 22 को उपदफा 1 मा सभा महोदय, संशोधन नेपाल सरकारले नेपाल।